हो। राजनीतिमा पो हुन्छ त यस्तो झुस बोल त, सम्मान दिनै नसक्ने। कसैले राम्रो काम गरेको छ बाबा सम्मान देऊ न, दिन त आउँदैन अनि माग्ने भिखारीको जस्तो मागेको छ मागेको, मलाई चाहियो, पाइँदैन। चाहिएको छ भने पहिला दिन सिक्नुपर्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। दिएको कुरो मात्रै रिटर्न गिफ्टमा पाइन्छ। यो प्रकृतिको नियम हो, ल अफ नेचर भन्छ यसलाई, ल अफ एट्र्याक्सन भन्छ यसलाई। पाइँदैन है, पाइँदैन। जे कुरो मलाई चाहिएको छ त्यो मैले पहिला दिन सुरु गरौँ। इन्कम भन्दा पहिला इन्भेस्ट गर्नुपर्छ, बिजनेसमा पनि संसारमा पनि। रोक्ने यत्रो प्रयास। मेहराज आउनुभयो, थाहा पाउनुभयो, यत्रो करतुत जानेर पनि हेर्नुहोस् है फेरि ब्रह्मात्मा। अब जो छैनन् खटपटवाला त त्यो छँदैछ, ब्रह्मात्माको चाहिँ फेरि सुनौँ हामी। मेहराज ठाकुरले के गर्नुभयो? सम्मानको साथमा भन्नुभयो, आउनुहोस् न बिहारीजी, धेरै समय भयो हामी दाजुभाइ बसेर एकै ठाउँ भोजन गरेको छैन। हजुर के बनावटी थियो मेहराज ठाकुरको? ठिक्क पार्नु भएको थियो कि हृदयकै भावना थियो? त्यो हृदयको भावना, भित्रैबाट जुन भावना थियो स्वामीजीको, त्यो चाहिँ ब्रह्मात्माको लक्षण हो। बिहारीजीले के भन्नुभयो? आओ बिहारीजी तुम बैठो मुझे भेले, एक ठौर प्रसाद लीजिए बैठ के इकट्ठे। तब बिहारीजीले के भन्नुभयो? तब बिहारीजी ने कहा मैं ना बैठो संग तुम। बोलो श्री प्राणनाथ प्यारे की। पहिला त एउटा मात्रै बिहारी थियो, अचेल त ताली बजाइदिनुहोस्। बिहारीको कमी छ? यसो गरौँ न, यहाँ यस्तो पुइक्क परेर अर्कैतिर त्यो अरे भाइ मिटिङमा एउटा सल्लाह गरे कि सबैले पास गरिसक्छ, एउटा उभिन्छ, यो त हुँदैन भन्छ। ल भन्न खोजेको चाहिँ यी सबै गवार हुन्, म चाहिँ बाठो भनेको हो नि त। सहमतिमा कुनै पनि कुरा पास भएपछि होइन, त्यो कुरालाई स्वीकार गर्न सिकौँ न यार। कहिलेकाहीँ त राम्रो योगदान पनि दिउँ न जीवनमा। बस्दिनँ भने श्रीजी ने फेर गया अर्ज तब तलबी हुकुम। बोलो श्री सद्गुरु महाराज की। सद्गुरु महाराजले भन्नुभयो के बात चल्दैछ तिमीहरूको? मेरा ठाकुरले भन्नुभयो उहाँलाई मैले भोजन साथमा गरौँ भनेको मान्नुहुन्न। हे गुरुदेव हजुरले अलिकति सम्झाइदिनुहोस् न, भनिदिनुहोस् न। तब श्री देवचन्द्रजी ने कहा आप श्री मुख सुकन क्या रद बदल होता है आपस में सयन सयन भन्नुभयो है। बिहारीजीलाई पनि सद्गुरु श्री देवचन्द्रजी महाराजले परमधामको ब्रह्मात्मा भन्नुभएको छ। यहाँ त रोल खेल्नु हुँदैछ नि त, यो त हामीलाई सिकाउन क्या। पछि ठुल्ठुला समिति बन्नेछन् अनि ती समितिमा पनि यस्तै यी सबै काण्ड हुनेछन् भनेर चाहिँ केही न केही यिनीहरूलाई वितकको माध्यमबाट हामीले सिख दिएर जानुपर्छ, नभए ब्रह्मात्मा जागृत हुन सक्ने छैनन्, दिव्य परमधाम आउन सक्ने छैनन्। रोल हो यो रोल। बिहारी महाराजलाई संयम शब्दले सम्बोधन गर्नुभएको छ। जो श्री मेहराज बुलावही क्यों न होए एक आत्म, तब बिहारी जी जाए बैठे श्री जी के भेले। श्री जी के भेले प्रसाद लियो इकट्ठे बात करने लगे। बोलो श्री प्राणनाथ प्यारे की। खाना बस्नु भएछ कि है मजाको। बिहारीजीले के गर्नुभयो थाहा छ? थालमा भोजन छ, बीचमा रेखा खिच्नु भएछ, आधी आधी पार्नु भएछ। यो आधी तिमी खाऊ, यताको म खान्छु। प्रवृत्तिहरू कहिले मेटिएला? प्र्याक्टिकली हेर्नु, घटिरहेको हुन्छ यस्तो घटना। यो तेरो यो मेरो भनेको हो नि त। तेरो मेरो बार लाउने, दिवार लाउने।
आज समाज यति विखण्डित किन भइरहेको छ? तेरो मेरोले हो नि, हुनु हुँदैन। हामी सबैको सम्मान गरौँ यथायोग्य। तीनपुरी धाम पहिला स्थान हाम्रो, त्यसमा पनि नौतनपुरी धाम बीजारोपण भएको स्थान हाम्रो। त्यसलाई कसैले नकार्न सक्छ? त्यसलाई कसैले भुल्न सक्छ? आफ्नो जरोलाई जसले बिर्सिन्छ त्यो काम लाग्ला, त्यसलाई परमधाम भेट्ला। त्यसले नौतनपुरीलाई कसरी भुल्न सकिन्छ? कसले इग्नोर गर्न सक्छ नौतनपुरीलाई? नौतनपुरी हाम्रो साक्षात दिव्य धाम हो, त्यो परमधाम हो जहाँ सद्गुरु महाराज श्यामाजी नै आउनुभयो। जुन भूमिमा धामधनी साक्षात स्वामी श्री प्राणनाथजी अक्षरातीत श्री कृष्ण प्रकट हुनुभयो। नबाटौँ नमाटौँ सुन्दर साथजी, सबै हाम्रो। तीनपुरी पहिलो स्थान, 16 परमहंस पीठ सबै हाम्रो। कमसेकम सामाजिक व्यवस्थामा हामीले व्यक्तिगत रूपमा सबैलाई मिलाउन सकेनौँ या त्यो परिस्थितिलाई ठिक पार्न मेरो हैसियतको बाहिर रहेछ भने पनि कमसेकम मेरो दिलमा त भावना फरक फरक नराखौँ। दिलमा त कमसेकम समग्र रूपमा सबैप्रति हामीहरूले भाव शुद्ध पवित्र राखौँ। नबाटौँ है, सानो हाम्रो कत्रो प्यारो समाज छ हाम्रो प्रणामी धर्म निजानन्द सम्प्रदाय। यहाँ पनि बाँटिएर अलग भएर कसरी परमधाम गइएला? सबैप्रति सद्भाव राखौँ। सबै गुरुजन हाम्रा आचार्य श्रीहरूको स्थान आचार्य श्रीहरूको स्थानमै छ, उहाँहरूको स्थान सर्वोपरि छ। 12 परमहंस पीठको पनि आफ्नो आफ्नो स्थान आफ्नो आफ्नो तहमा छ। सबैप्रति श्रद्धा राखौँ, विश्वास राखौँ, सेवा गरौँ। नफरत गऱ्यौँ भने नि उहाँहरूलाई कम्ती नोक्सान छ, नफरत राख्यौँ भने पहिला मलाई नोक्सान छ। बोलो श्री कृष्ण कन्हैया लाल की। मेरो हृदय दोषित हुन्छ, मेरो कलुषित भएको दोषित भएको हृदयमा राज्यको वास कहिल्यै हुन सक्दैन। त्यसैले समय पनि हुनै पो लागिसकेछ। फेरि हेर्नुहोस्, बात जो इस्लाम की रही न दिल में किन, आप अपने घरों सब बैठे रहे मोमिन। बोलो श्री कृष्ण कन्हैया लाल की। अब सद्गुरु महाराज स्वामी श्री प्राणनाथ जी को पासमा सद्गुरुको पासमा कति दिन बस्नुभयो? 22 दिन बस्नुभयो। बोलो श्री कृष्ण कन्हैया। सबै जागनीको जति पनि कार्य थियो, जति पनि नीति, नीति त सबैमा हुन्छ नि, नीति नभए त एउटा घर पनि चल्दैन है हजुर। एउटा घरमा पनि नीति चाहिन्छ। त्यसरी सामाजिक नीति पनि छ, नैतिक नीति पनि छ, आर्थिक नीति पनि छ, राजनीति पनि छ, धर्मनीति पनि छ। त्यसैले उहाँले सबै नीति सिकाउनु भयो। 22 दिन बसेपछि केते के दिन पछि सद्गुरु महाराजले भन्नुभयो, मेहरा धेरै दिन भयो तिमी आएको, जाऊ। हेर, जस्तै भए पनि दाजु भाउजू मातापिता समान हो। उनीहरूले कहिले कटु वचन नै सुनाए पनि मातापिताले कहिले गाली पनि गर्छन्, कहिले प्रेमले पनि सम्झाउँछन्। त्यस्तो भाव राख्नु हुँदैन। तिम्रो दाजु भाउजू, तिमीले जानुपर्छ, तिमीले भेट्नुपर्छ। हेर्नुहोस्, हामी थियौँ भने चाहिँ के भन्थ्यौँ होला? त्यस्तो गरेको फेरि जान आँटेको, आगोमा घिउ कसरी हाल्छौँ हामी? कति हामीहरूलाई सबै जज बनेर क्या सबैको नि, सबैको वकालत चाहिँ मैले सक्नुपर्छ भन्ने सोच्छौँ क्या हामी। मतलब म चाहिँ बाठो छु भन्न खोजेको। फेरि त्यो अर्काकोमा पर्दा मात्रै है, आफूमा पर्यो भने त फेरि भिख माग्न गइरहेको हुन्छ, अर्कालाई सम्झाइरहेको हुन्छ फेरि त्यसलाई। त्यति समर्थ र सक्षम हो भने त आफूलाई पर्दाखेरि पनि कन्ट्रोल गर्न सक्नु पर्यो नि, परेन। अब के भयो? जाऊ, नीति सिकाउनु हुँदैछ, जीवन जिउने कला वितकले कसरी सिकाएको छ। तिमी जाऊ, तिम्रो मनमा त्यस्तो भाव राख्नु हुँदैन, जाऊ, तिम्रा दाजु भाउजू हुन्, तिमीले गएर भेट्नुपर्छ। अर्को कार्यकारण पनि थियो, सद्गुरुले पठाउनुभयो। मेहराज ठाकुर जानुभयो। मेहराज ठाकुर गएपछि राति 12 बजे, हेर्नुहोस् है, यता घरमा जानुभयो मेहराज ठाकुर दाजु भाउजूलाई भेट्न, एक दुई दिन दुई चार दिन घरमा बसेर आऊ भनेर पठाउनु भयो। गुरु आज्ञा गरिएसी, गुरुको आदेश मानेर मेहराज ठाकुर जानुभयो। राति 12 बजे सम्मत 1772 भादो मास उजाला पख चतुर्दशी बुधबार को धनी हुए अलख। बोलो श्री सद्गुरु महाराज की। सद्गुरु महाराजको धाम गमन भयो। बिहान उठ्नु भयो मेहराज ठाकुर, सन्नाटा छाएको छ प्रकृतिमा, अनहोनी केही भएको आशंका मनमा बार बार आइरहेको छ। गर्दा गर्दै मेडी मन्दिर कति पासमा, कहाँ हुनुहुन्छ मेहराज ठाकुर? हजुरहरू नौतनपुरी सबै जानुभएको छ। मेडी मन्दिरमा को हुनुहुन्छ? मेहराज ठाकुर। राज मन्दिरमा को हुनुहुन्छ? सद्गुरु श्री देवचन्द्रजी महाराज। छेउमै घर छ, थाहा पाइ त हाल्नुभयो। रातिको घटना बिहान थाहा भयो। ओहो, के भयो होला दशा, विचार गरौँ त। जुन सद्गुरु धामधनीको वियोगमा 9 वर्ष बित्यो, 5 वर्ष त शरीरको वियोग थियो, 4 वर्ष दिलको वियोग भयो। शरीरको वियोग त सहन त्यति गाह्रो पर्दैन कि दिलको वियोग सहन बहुत मुस्किल पर्छ। दिलबाटै चाहिँ खटपट भएको छ, एकदम प्रेम गरेको मान्छेसँग भने समय बिताउन कति गाह्रो पर्छ। दिलबाट जोडिएको छ, प्रेम छ भने शरीर टाढै गए तापनि त्यत्रो दुःख हुँदैन। भेट्नु भएको मुस्किलले 12 दिन बस्नुभयो अनि अब फेरि धाम जानुभयो। सम्वत 1772 श्रावण बदी अष्टमी, यो त भेटेको तिथि, अन्तर्ध्यान तिथि। जब मेहराज ठाकुरले थाहा पाउनुभयो, विलाप गर्न लाग्नुभयो। आओ जीवाला मारे घेर, आओ जीवाला एक लडी परदेशमा मुने मोकिने का चाल्या, आओ जीवाला मारे घेर। आएर चरणमा पर्नुभयो धनी, भन्न लाग्नुभयो, धामधनी यो के गर्नुभयो? म कति अज्ञानी, कति नादान काम गरेँ मैले, गुरु आज्ञा मानेर यस्तो अवस्थामा छोडेर म आफूलाई धिक्कार्न लाग्नुभयो। धनी अब आउनुहोस्, केही उपाय छैन अरू, मेरो एउटै प्रार्थना छ, हजुर आउनु पर्यो। कहाँ आउनु पर्यो? एक लडी परदेश, यो परदेशमा मलाई एक्लै छोडेर कहाँ जानुभयो? मेरो त यहाँ कोही पनि छैन हजुर बाहेक, त्यसैले आउनु पर्यो। अर्को चौपाई, मोने होती नींद लडी तमे सुती मुकी का रात। सुतेको बेलामा म घोर निद्रामा भएको बेला छोडेर कहाँ जानुभयो? जागिने जोता पिउजी न पा, बिहान बिउजिएर उठेर हेर्दा त मेरो पिउ पास हुनुहुन्न। पछि त थासे प्रभात, बिहान भए पछाडि हेर्दा हुनुहुन्न। त्यसैले धनी मेरो अर्थ केही भन्नु छैन हजुरलाई, एउटै कुरा छ। कलकलीने कहूँ छु तमने आवो जो, अब अहिले आउनुहोस्, आडे छाडे अहिले आउनुहोस् धनी। आफूलाई धिक्कार्नु हुँदैन, मेरो प्राण किन निस्किँदैन? यो प्राण त यसरी बस्नु नपर्ने। सद्गुरु धाम जानुभयो अनि यहाँ विरह गर्दैछ यो धनी। हजुरको लीलामा बुझ्दिनँ के छ, तर हजुर आउनु पर्यो। कलकलीने कहूँ छु तमने आवो जो आडे छाडे मारा मनना मनोरथ पूरन करजो श्री। मेरो मनको इच्छा पुरा गर्नुहोस् धनी। मलाई बङ्गला पाउने इच्छा छैन, मलाई गाडी पाउने पनि इच्छा छैन, मलाई धेरै पद प्रतिष्ठा त्यो त मैले उहिले ठुक्रिआएको कुरा हो, ठुक्राउनु भयो नि। ना चाहूँ मैं बुजुर्गी, ना चाहूँ खुदाई खिताब, इश्क दीजो मोहे अपना। धनी मलाई पद चाहिएन, प्रतिष्ठा चाहिए, मान चाहिएन, सम्मान चाहिएन, धन चाहिएन, दौलत चाहिएन, मलाई एउटै कुरा चाहिएको छ, इश्क दिजो मोहे अपना। त्यो प्रेम दिनुहोस्, त्यो प्रेमले मात्रै म हजुरसँग भेट्न सक्छु, अन्यथा कोही मार्ग छैन हजुरको पासमा आउनु। कलकलीने कहूँ छु तमने आवो जो आडे, अहिले आउनुहोस्। मारा मनना मनोरथ पूरन करजो श्री इन्द्रावती लागे, इन्द्रावती चरणमा लाग्दैछ धनी। सद्गुरु महाराजले किन पठाउनु भयो थाहा छ? सबैलाई थाहा छ यो प्रसङ्ग। किनकि सद्गुरु महाराजको परमधाम कुन हो? सद्गुरु महाराजको परमधाम कुन हो भन्नुहोस् त? स्वामी श्री प्राणनाथजीको हृदय। बोलो श्री प्राणनाथ प्यारे की। मेहराज ठाकुरको हृदय नै सद्गुरु श्री देवचन्द्रजी महाराजको परमधाम हो। त्यस कारण पठाउनु पर्यो मेहराज ठाकुरलाई। मेहराज ठाकुर साथमा भए भने त सद्गुरु महाराजले प्राण छोड्ने बित्तिकै मेहराजले प्राण छोडिदिन्छ। सद्गुरुलाई थाहा छ यो मेरो बिना एक पल पनि बाँच्न सक्दैनन् मेहराज भन्ने कुरा सद्गुरुलाई थाहा छ। त्यसैले पठाउनु भयो मेहराजलाई। यहाँबाट त्यो शक्ति आत्मा निस्किएर, त्यो दैवत निस्किएर गएर स्वामी श्री प्राणनाथजीको हृदयमा प्रवेश भयो। श्यामाजीको शक्ति अनि स्वयं श्री कृष्णको शक्ति जुन सद्गुरुको भित्र छ, त्यो शक्ति गएर उहाँ प्रवेश गरेपछि त्यो शक्तिले मजबुत बनायो। त्यो मजबुत बनाउनु थियो, उनलाई जीवित राख्नु थियो, अगाडिको यो जागनीको कार्य पुरै सम्हाल्नु थियो। कसले? मेहराज ठाकुरले। त्यसैले सद्गुरु महाराजले यो लीला गर्नुभयो। बोलो श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की। किनभने चौपाईमा भनिएको छ, रूह अल्लाह दो जामे पहरसी दूजे परम उद्धार। दुईटा जामामा यो संसारमा लीला हुनेछ। एउटा साक्षात सद्गुरु श्री देवचन्द्रजीको जामा धारण गरेर राज्यले लीला गर्नुहुनेछ, अर्को स्वामी श्री प्राणनाथजीको जामा तन धारण गरेर लीला गर्नुहुनेछ। अब सद्गुरु महाराजको लीलाको समय पुरा हुन आयो। सद्गुरु महाराज विलाप गर्दै गर्दै सद्गुरु महाराजको चरणमा स्वामी श्री प्राणनाथजीले भन्न लाग्नुभयो, मेरे धनी, मेरे धनी, मेरे धनी, मेरे धनी, मेरे धनी, मेरे धनी, पनि दिनुभयो हजुरले। तर म अज्ञानी, मैले हजुर छौन्जेलसम्म त्यसको महत्त्व महिमा बुझ्न सकिनँ। अहिले एक एक पल याद आउँदैछ, हे धामधनी, हजुरसँग बिताएको, हजुरले गरेको त्यो कृपा पाइला पाइलामा मलाई जिउने कला सिकाउनु भयो। यत्रो परमधामको जिम्मेदारी मलाई दिएर जानुभयो धनी। त्यो कार्य हजुरले बखुबी गर्न सक्नुहुन्थ्यो, तर मेरो मान बढाउन, मेरो प्रतिष्ठा बढाउन, मलाई शोभा दिन, मलाई आसनमा बसाउन तपाईँ आसनमा बस्नु भएन, त्यो उँचो आसनमा मलाई बसाउनु भयो। त्यो कृपा मैले समय रहँदा बुझ्न पाइनँ। अपनायत के कहूँ जो जो करी हम सो तोमा, अपनायत के कहूँ जो जो करी हम तोमा, नींद उड़ाए बुलावने, पहुँचाया कोलौ कोमा, पहुँचाया कोलौ कोमा, मेरे धनी मेरे धनी मेरे धनी मेरे धनी मेरे धनी मेरे धनी, धाम के दुल्हा मेरे
धनी।
क्या रो क्या रोऊंगी, उठी आ गई शक। अब के रोनु, यो नाटक जस्तो लाग्दैछ मलाई आफैलाई। इन्द्रावती आत्मा भन्नुहुन्छ, यस्तो रुनेले त पहिल्यै चेत्नु नि, पहिल्यै बुझ्नु। त्यत्रो बुझाउँदा नबुझ्ने कुरा आउँछ। आज यही हाल छ हाम्रो प्यारो सुन्दर साथी। आज साक्षात सद्गुरु, साक्षात प्राणनाथजी स्वरूप वाणीले आज हामीलाई हर पल हर शब्द शब्दमा जागृत गराउने प्रयास, अथाह प्रयास गरिरहेको छ। तर पनि हामी क्या रो क्या रोऊंगी, उठी आ गई सका, फिर चर सारा जालिया, जाए छाला पहुँची हाका, जाए छाला पहुँची हाका, मेरे धनी धाम का दुल्हा मेरे धनी, चुपट आड़े धाम के मैं ताय देऊं चार वार, जो पट आड़े धाम के, जो पट आड़े धाम के, जो परम धाम जानको लागि मेरो जीवनमा पर्दा बनिन्छ, जुन आडा आउँछ, चाहे त्यो पद होस्, चाहे प्रतिष्ठा होस्, चाहे त्यो धन होस्, चाहे यो सम्पत्ति होस्, चाहे यो परिवार होस्, चाहे कोही मान प्रतिष्ठा होस्, चाहे कुनै पनि भौतिक चिज होस्, त्यो चिजलाई मैले जलाएर राख पार्न सक्नुपर्छ। यी सबै आडा हुन्, यी सबै पर्दा हुन्। जान दिँदैन यी चिजले परमधाम, धनीसँग मिल्न दिँदैन। जो पट्ट आडे धाम के हामी सुन्दर साथलाई सावचेत गर्नुहुँदैछ। म त धोकामा परेँ, साक्षात सद्गुरु साथमा हुँदा पनि मैले चिन्न सकिनँ, हालाकि उहाँले चिन्नु भएको थियो। हामीहरूलाई भन्नुहुँदैछ, भन्नुहुन्छ हे मेरा प्यारा सुन्दर साथ, मेरा लाडला सखी हो, अब नभुल।
अब यी संसारका साना साना यस्ता यी झमेलामा परेर, मान बढाइमा फसेर एकछिनको खुसीको लागि सबै टुट्छ। म अघि भन्दै थिएँ, एउटा प्रभाव छ, एउटा स्वभाव छ। प्रभावले बनेको चिज कति दिन राख्नुहुन्छ भन्नुहोस् त?